देशमा कुनै ठूलो विपत्ति आउनु अघि काभ्रेको एउटा मूर्तिमा पसिना आउँछ भन्ने जनविश्वास छ। मन्दिरका पुजारीका अनुसार अनिष्टको पूर्व संकेत स्वरूप मूर्तिमा विभिन्न अस्वाभाविक परिवर्तनहरू देखिन थाल्छन्। 90 सालको महाभूकम्पले मन्दिर वरपरका सबै घर भत्काउँदा पनि यो मन्दिरमा भने खासै ठूलो क्षति भएन। क्षति भयो त केवल यति, भगवतीको शिर थोरै पश्चिमतिर ढल्कियो। यो अचम्मको शक्ति बोकेको मन्दिर अरू कुनै नभएर पलाञ्चोक भगवती हो। नेपालमा रहेका भगवतीका मन्दिरहरूमध्ये सबैभन्दा पुरानो मानिने यी देवीलाई अन्य भगवतीहरूको जेठी दिदीका रूपमा समेत पुजिन्छ। रोचक कुरा त के छ भने यो मन्दिर अहिले जहाँ छ त्यहाँ हुनुपर्ने नै थिएन। किंवदन्ती अनुसार यो मूर्ति पहिले बुच्चाकोटमा थियो। एक रात गाउँका एक वृद्धको सपनामा भगवती प्रकट भई आफूलाई उत्तरतर्फ सार्न आग्रह गरिन्। देवीको आज्ञा शिरोधार्य गर्दै मानिसहरू मूर्ति बोकेर उत्तरतिर लागे। बाटोमा हिँड्दा हिँड्दै रात परेपछि उनीहरू अहिले मन्दिर भएकै ठाउँमा बास बसे। तर भोलिपल्ट बिहान मूर्ति उठाउन खोज्दा मूर्ति उठ्दै उठेन। गाउँका 60 घरधुरीका मानिस मिलेर बल लगाउँदा पनि मूर्ति टसमस नभएपछि अन्ततः त्यही ठाउँमा राखेर भगवतीको पूजा आराधना सुरु गरियो। तिनै 60 घरधुरीको नामबाट कालान्तरमा यस ठाउँको नाम साठी घर भगवती रहन गयो। अब प्रश्न उठ्छ, यो मूर्ति कहिले बनेको त? इस्वी सम्वत 425, आजभन्दा करिब 1600 वर्ष अघितिर यो मूर्ति निर्माण भएको मानिन्छ। यस मूर्तिको निर्माणसँग जोडिएको अर्को एउटा प्रसिद्ध किंवदन्ती पनि छ, जुन कालीगढले दाहिने हातले पलाञ्चोक र नाला भगवतीको मूर्ति कुदेका थिए, उनैले देब्रे हातले नक्साल भगवती, शोभा भगवतीको मूर्ति कुदेका थिए भन्ने विश्वास गरिन्छ। तिनै अद्वितीय कालीगढले दाहिने हातले कुदेको जीवन्त मूर्ति नै आज यहाँ विराजमान छ। मन्दिर त स्थापना भयो, तर पूजा कसले गर्ने भन्ने प्रश्न उठेपछि काठमाडौँको मखनटोलका वज्राचार्य खलकले यसको जिम्मा पाए। आज 8-9 पुस्ता बितिसक्दा पनि तिनै वज्राचार्यका सन्तानले यहाँको नित्य पूजा गर्दै आएका छन्। दशैंको नवरात्रिमा यहाँ भक्तजनको ठूलो घुइँचो लाग्छ, बलि चढाइन्छ र एकादशीका दिन रथ बनाएर मन्दिर परिक्रमा गराइन्छ।